काले तिमीलाई के म लाए जस्तो लाग्थ्यो तिमीलाई रक्सी। के हो? भन्नु न। कस्तो धेरै रहेछ यहाँ साथीहरू। मेरो बुढा चाहिँ धम्माधम टिप्दै हुनुहुन्छ। हामी चाहिँ अहिले त्यहाँ पारीको कान्छामा अनि फेरि सेन मम्मी अनि दिदीको घरतिर जानु लागेको छौँ। अनि त्यही भएर म
संसारमा तिमीलाई माया गर्ने।
Hello everyone, welcome back to our channel Sunil Shanti World and another video. So आज नेक्स्ट डे नेक्स्ट भ्लग भन्छ नि, त्यस्तै हो। अनि हिजो भ्लग एन्ड गर्नै पाएन, अनि टाइम कति धेरै गइसकेको थियो कि हामी खाना बनाएर खाँदा खाँदा त 11 बजिसकेको थियो। अनि मैले भिडियो गर्थेँ होला सायद। अनि के भयो भन्दाखेरि लाइन नै आएन, लाइन हावाहुरी पानी आयो, अनि त्यसपछि लाइन नै आएन कि लाइन नै आएन। अनि त्यही भएर भिडियो पनि भएन। अँधेरो अँधेरो खाना बनाउने खाने गर्दा त ढिला भइहाल्यो। अनि त्यही भएर म भिडियो एन्ड गर्नु पाइनँ। सो आज next day next vlog start गर्दैछु म यहाँ चुलादेखि। यता हुनुहुन्छ हाम्रो भेना। हेलो भन्नु भेना।
हेलो। म्या खाँदै।
म्या कहाँबाट खानुभयो बिहान बिहानै? कसले काट्यो र म्या गुन्टे? भर्खरै? तपाईँ कहाँमा जानुभयो? ए यो मलाई हेर त, उयो यहाँ त आत्तो डेन्जर आएको थियो त थिएन। अनि मेरो फेरि खै एलर्जी लास्टै आयो कि धेरै मासु खाएर हो कि के हो कि, एकातिर सन्चो भए अर्कोतिर आउँछ। यस्तो तनावग्रस्त भएको छु नि म साथीहरू। हेर्नु। ल साथीहरू, आज दिन राम्रै होला जस्तो छ, हेरौँ कस्तो जान्छ आजको दिन। यो चाहिँ मेरो ओरिजिनल फेस। यो चाहिँ हाम्रो माइतको घर भयो, यो चाहिँ मेरो साइली आमाको घर हो। ऊ त माथिको माइली आमाको, ऊ तल कान्छी आमाको, ऊ त बुढो घर चाहिँ हामी सबै घर। यो त टोइलेटले छेक्दियो। अनि यहाँ चाहिँ म पानी भर्दैछु। अनि म चाहिँ यता छु साथीहरू। मलाई यत्तिकै रमाइलो लागिरहेछ कि कति 3 वर्षपछि आएँ नि त म। नानी पेटमा कति 6 महिनाको हो कि 5 महिनाको हुँदा समथिङ त्यस्तै हुँदाखेरि चाहिँ म आएको थिएँ। अनि त्यसपछि बल्ल अहिले आएँ म। उयो कस्तो राम्रो फुलेछ यो फुल त। यति मात्र यो फुल त पहिला कति हुन्थ्यो, अहिले त मास्छ नि यस्तो फुल के। किन गमला चाहिँ तल भुइँतिर फालेको? तल फेरि खान्न। यहाँ चाहिँ पानीको कस्तो अभाव छ कि साथीहरू, यो डाँडामै त्यस्तै छ। पहिल्यैदेखि हाम्रो पनि पहिल्यैदेखि पहिला पहिला कति तलदेखि बोक्नु पर्थ्यो। ओइ पढ्छस् कि त गुन्तेले नाटक पार्दै मलाई हेर्दै गर्छस्। ओ यहाँ त केरा पसा छ है। यता हाम्रो गाउँ, यो चाहिँ हाम्रो अब यो चाहिँ हाम्रो टोल भयो, यो चाहिँ जबनधारा टोल भयो। अनि उता चाहिँ स्कुल मुनि, अनि त्यो गाउँ हाम्रो गाउँ चाहिँ त्यो हो, मेन गाउँ चाहिँ यहाँ छ तल। यो रुखहरूले छ्याकेको छ। अनि यता यता पनि छ गाउँहरू जताततै छ, त्यति बेसरी घरहरू चाहिँ छैन। अनि यो पारीको चाहिँ गुल्मी हो साथीहरू, अनि यताको चाहिँ बागलुङ। हजुर। अनि हाम्रो त घर हो नि, कसले भनेको? अँ। के हाम्रै हो, जानेस्। म मुख पनि धोएको छैन, अब मुख धुनु पर्यो। हो र, किन? कान्छाबा नमस्ते। कहाँ हिँडेको? बल्ल? किन भेनाहरू त बिहानै गएको है? ए अँ। अँ। ए। हजुर। अँ, 2-3 दिन बस्छ मलाई। ला, यस्तो छ हालत।
मोरोको आया भयो, छोडिदेऊ नानी, छोडिदेऊ।
छोरेको छोरी।
त्यसले पुरै लहटेछ
अरू पनि छोप्ने अरू पछि छ।
26 आउने परिस्ता नि त
त्यो पनि निकाल्छ नि कस्तो होला। लोड्छ तिम्रो त्यसले हात छोडिदिन्छ नि, फाट्टै
जान हाल्दै गर।
हाल मल भर्ने त अब मल बोकाऊ।
आऊ आऊ माम खान्छौँ, भोक लाग्यो, आऊ आऊ त, आउनु छिटो माम खान्छौँ कि सुँग त गनाएको नै गर त। यस्तो कति छन्। अम्बर अम्बरे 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 वाक्कै फाल्दियो। यसले त सब लुगा नि च्यात्ने भयो अम्बरै। ऊ त माथि निस्किसकेको छ। त्यहाँ बसेर चाहिँ कि दुई तिनवटा चल्ला। ओए अब फेरि खस्छ, अब छोप्नु यो त्यहाँबाट खस्छ कि यो अब खस्यो कि अब। अबि अबि को ऊ गर्ने त्यो हिँड्न केही जान्नु छैन। गरेर।
घाँस अब।
छोप्न ल।
नछोप्दै। अब त यसलाई के रङ लागेर हो?
के थाहा, एउटा छोप्छु भने मैले सकिनँ छोप्नु, जम्मै गयो। एउटा कति बाटो रहेछ आची, मलाई त पुग्नुकै हो।
दिदी रक्सी उतार्ने, पानी उतार्ने र।
Thank you भन्नु मम्मीलाई।
उतार्ने मैले।
अनि भयो भर्को छ।
त्यही भएर म नसमान्ने भनेको।
गाइज यहाँ त हामी माइत आएको त हावा पानी के भन्छ चट्टान परेर स्वागत गरेर सब खुसी भएर धुमधाम छ साथीहरू।
हुरी तुफान असिना लो मोरो चल्ला त मोरो के चल्ला त।
अहिले चाहिँ हाम्रो यहाँ तिन पानी बन्दैछ। यहाँ चाहिँ हाम्रो हजुर यता हेर्नु कालो, यता हेर्नु न फोटो खिचौँ।
यो त हग्नै बस्छ त।
यहाँ चाहिँ हाम्रो तिन पानी बन्दैछ साथीहरू। अनि पानी परेको परिगर्छ, आउँछ छोड्छ, आउँछ छोड्छ। अघि चाहिँ एकछिन घाम पनि देख्यो, देखिन त मेरो छोरी फेरि चल्ला छोप्ने भनेर।
यो पाथरा देऊ न खाने गरी पाथरा घाँस देऊ न।
अनि मेरो बुढा त कति भाग्यमानी, ससुरालीमै दिनकै रक्सी बन्ने। यो अहिले चाहिँ हामी यहाँ आएको त रक्सी बनाउँदैछौँ। हजुर यो चाहिँ हाम्रो रक्सी बन्दैछ साथीहरू। तिन पानी को कोले खाने हो सम्पर्क गर्नु होला। यो मौसमले आज हामीलाई तिन छक पारेको छ साथीहरू। भर्खरै घाम लाग्छ, भर्खरै हावाहुरी चल्छ, भर्खरै पानी पर्छ, भर्खरै गराङ गुरुङ गर्छ, फेरि यहाँ घाम लाग्दैछ, फेरि अहिले आकाश गुर्जिन्छ फेरि।
मेरो बुढा त बिहानदेखि चुल्हामा बसेको साथीहरू, रक्सीको चुल्हामा। खै रक्सी नि 2-3 बान उतार्यो होला, अझै चुल्हामै बसिरहेछन्, आगो फुकिरहेछन् बुढो मान्छेले चाहिँ।
बुढी त भयो म।
ए हो र, के उस के रक्सी दिउँ? रक्सी चाहिँ छोडेको मेरो बुढाले, मैले चाहिँ खान सुरु गरेछु। ओए हिजो म रक्सी फ्याँकिदिएर सुनिल छक परेन होला नि?
कङ्गार्दै हुनुहुन्छ।
पर्यो?
होइन।
किन किन छक पर्नु भएन त? ओए
कस्तो मिठो हुन्छ रक्सी।
मलाई त त्यो कोदो रक्सी हाल्न बित्तिकै मङ बसाएको सुनिलकै गिलासमा जुठो हालेर खाइदिएँ, कति 4-5 मुख त खाएँ होला।
ओहो, माछा त यस्तो कट्ले काट्ले।
त्यति त खाएन, त्यति खायो भने त गिलास भ्याइदिन्थेँ मैले साथीहरू। यिनीहरूले जस्तो यति यति खाएर म त एक मुख खाएर घोटाक घोटाक निले। ल मेरो त लास्टमा त खुट्टा त्यस्तो ढङ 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 त गरेको थियो भाइ, कसम बासी घुमाए यस्तो यता होइन, ओइ बेली यसो स्वाइतेर फरन घुमाउँछ, यस्तो स्वाइतेर फरन घुमाउँछ, त्यस्तो भएको। कति चमक झमक गऱ्यो यो आकाश नि बेली झै चम्क्यो भन्न लाग्थेँ, भनेन।
आनन्द पास क्या अब।
बेस मिठाई तर त मिठाई मन पर्ने होइन र,
पहिला मनै पन्थिन कि
आजकल फेरि मनपर्छ।
हजार केटा
त्यो त तँलाई नपठाइकन खाएको के अरे ईश्वरले। ओइ त्यहाँदेखि सुन्ने के यार, हेर्छन् तिमीले त
सुन्ने
गाह्रो छ मलाई। साथीहरू यहाँ चाहिँ मेरो बहिनीले,
भने हेर्छ
विजयले कसलाई नमस्ते माइजू भन्दा लास्ट गर्ने नि साइला आउँदैछु।
ए बहिनीलाई, बिमलाको बहिनीलाई के कति मोटाको बिमलाको बहिनी।
बहिनीलाई
यहाँ चाहिँ हाम्रो रक्सी उतार्दैछ बहिनीले।
मर्छ।
जान्न त्यत्तिकै।
यत्रो पानी चुन्छ होइन, 3-4 माने यस्तो
पानी नै हाल्छन् भो काले, कहाँ त्यो पानी मात्र हो र, यत्रो रक्सी मात्र हो र, त्यस्तो पानी खाएर लाग्छ होइन।
पानी खाएर लाग्छ।
यति एक्सपिरियन्स छ नि यता फेरि, ओ my God.
क्या चिज होला हेर्नु,
अनि लागेको थियो कि मलाई त खुट्टा ठाउँमा लागेको थिएन, त्यस्तो मलाई नि खुट्टामा लाग्ने रहेछ रक्सी त। काले तिमीलाई के म लागे जस्तो लाग्थ्यो कि नै रक्सी?
लागेको छ लागेको
के हो
हो, भन्दैन हो।
भन्नु न,
नानी पनि चिन्दैन कि भन्छ, रक्सी लगाएर चिन्दो रहेछ।
ए गर्नु चाहिँ तपाईँ खै दाँतमा उस।
कहाँ गएर त्यो उका
अँ
कसले माइलामा नगराका
यो लास्ट बानो के हो? उहाँ चाहिँ हाम्रो माइलामा हुनुहुन्छ।
मेरो त
कति राम्रो आएछ फोटो यहाँ,
एउटा छोरी छ, मैले केही गर्न पनि पर्दैन, कति सुख दिएछ।
माइत जाने त गर्छु भन्थ्यो।
राम्रो देख्छ के?
एउटा मास्टरनी छ,
अँ कि फुल सुल जम्मै काटेर
एउटा
माथि चाहिँ फुल फुलेको क्या नि, गुलाब फुले होइन?
यी फुल राम्रा थियो, त्यो अहिले त फुलेकै रहेछ।
अँ हाम्रो साइलामालाई सुख छ अनि नानी उच्च। ओइ मे कस्तो यहाँ मेरो उस बाफ बसेछ भाइ क्यामेरामा, के के हो
त्यस्तो हुन्छ क्या।
यस्तो हेर न। अब यहाँ के अरे कोदालीलाई बिड बनाइदिने यस्तो कामदारी ज्वाइँ। बल गर भाइ हो है से
अस्ति त्यो पेटतिर मन लाग्यो,
किन त्यहाँ राखेको र एक बाने हो र बल्ल।
म त अल्छी लाग्छ क्या हात दिउरे।
ए कोदोको रक्सी रहेछ, काले खान्छ हौ। कोदोमा चिनी मिसाएको कि कोदो मात्र?
कोदोको त होइन, कोदोको त त्यहीँभित्र त के अरे,
यो पास मात्र कोदो हो, चिनी मिसाएको हो।
कोदोको त अर्को खका न पानीवाला खा। त्यसैको कोदो के पार के को पार पार।
पटाक चाहिँ गर्नु।
बिरालोले होइन, वन बिरालो हो कि। ओइ यहाँ मेरो मोबाइल चम्ल्याङ्गै गयो भने के होला नि छ्या।
हिजोको त माछा खाने बिरालो आयो।
ए म नि के आछा आछा साथीहरू, मेरो जतासुकै चुल्हा नै पकाएर झ्याउलाउने भएछ। साथीहरू पानी परेर भर्खर बिदो भएछ।
तर
यो चाहिँ हो हाम्रो गाउँ। हामी चाहिँ बाटो यहाँनिर छ। यता चाहिँ बाउ छोरी छन्, हेलो भन्दैछन्।
कोट लेफ्ट राइट गर्छ किन। Hi hi.
Welcome back to my ममको channel भन्। अनि म चाहिँ यता छु साथीहरू। हामी चाहिँ अहिले त्यहाँ पारीको कान्छामा अनि फेरि सेन मम्मी अनि दिदीको घरतिर जानु लागेको छौँ।
Baby shark to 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 हुन्छ नानी।
अनि त्यही भएर म भिडियो गर्दैछु। ओइ अबे के अरेको
इसार सल्लै सर्केको।
यो चाहिँ हो हाम्रो भाइको
हुन्छ बाटो त।
खरबारी। घाँस छ है बेली यहाँ पनि अलिअलि। आउनु न, म त कस्तो डर लाग्छ हेर त यस्तो भिड देख्दा त। तर जानु त जान्छु होला म, त्यहाँदेखि यस्तो देख्दा डर लाग्ने। बिमलासँग धेरै बस्ने भएर मुख मजाले सुके बिमला बिमला आउँछ यार।
ए
ऊ धैँरी हेर त,
के ढाइले
धैँरी के ऊ त्यो धैँरीको रस खान जानु त कस्तो मिठो हुन्छ।
है।
ऊ त्यो
यसो गरिदिएको
सिकाना
पैसी मलाई पनि देऊ न पैसी।
उयो धैँरीको रस चाहिँ क्या मिठो हुन्छ साथीहरू।
मलाई पनि देखाइदिनु ल।
त्यो रातो रातो फुलहरू।
पैसी
मलाई पनि पर्यो।
यता छन् हाम्रो छ्यामा बज्जी।
पैसी पैसी उहाँ हेर त मम्माले के गरेको हेर त।
दादा गयो गाइस यहाँ हामी त किमु खाँदैछौँ हेर्नु यहाँ किमु कति मजाले पाकेको के।
दाइ आऊ रे।
उयो मलाई के भन्छन् होला यार, नानी तर नि केटाकेटी जस्तो गरेको भन्छन् होला।
बाउ
गर खै त बाउ नि हो। ए बा
मैले टिप्दैन भनेको त मलाई त
मिठो छ भाइ। है मैले छोरी टिपेको त्यो त अमिलो हुन्छ साना, अमिलो हुन्छ। ल यिनीहरू ड्याडी छिमिलो त त्यो अमिलो हुन्छ नखाऊ। आऊ
घन्टे उन्नु आएको यो भेडा हुन्छ क्या यहाँ भिडियोबाट
यता बस। वा कस्तो धेरै हे बस है सुन्नु,
त्यो न
अब अटाउँदै त्यत्रो हान्थ्यो।
कस्तो धेरै रहेछ यहाँ साथीहरू।
छोरी यता हेर त, यता हेर त।
मेरो बुढाले चाहिँ धम्माधम टिप्दै हुनुहुन्छ।
वाउ मिठो छ।
मेरो छोरी हेर न, धेरै नदिएकै पेट दुख्छ,
ल उता मम्मा।
हल हल खाएको।
नदिनु धेरै पेट दुख्छ।
वाउ गुड
ओए गुड गर्ल।
वाउ मेरो छोरीले टिपेर ल्याएको।
मेरो गाउँ चाहिँ यही हो, यहाँबाट चाहिँ बल्ल गाउँ देखिन्छ के। हाम्रो घर नि यतै हुनुपर्ने खासमा, डाँडै पारी गएछन् मिल्न नसक्नु भएर।
वाउ
यो बिचमा हाम्रो घर भएको भए कस्तो राम्रो हुन्थ्यो गाउँमै।
अब ज्ञानी छोरी हाम्रो ज्ञानी
डाँडामा हाम्रो घर त जबुन धाराको डाँडामा छ साथीहरू। आउनु नि यहाँ।
बजेको घर जाने।
ल
ओइ thank you.
हात रातिको ल आऊ जाउँ आऊ।
कति धेरै, कति धेरै।
ओ वन मान्छे घर।
Shreyasi come here. ओबी यो नडराइदिने त तपाईँ तिमी छोप्नु सक्दैनौ। साथीहरू म त यहाँ आएर के के गर्दा गर्दा भिडियो गर्नै बिर्सेछु कि कस्तो यस्तो छ दिमाग मेरो। अनि मेरो नानी हेर्नु त उहाँ एक्लै उहाँ मजाले बालुवा खेलेर बस्दैछ। यहाँ चाहिँ मेरो दुईवटा, एउटा भज्या एउटा भटिज छ। उहाँ चाहिँ मेरो छोरी खेल्दैछिन् बालुवामा। म चाहिँ यता छु। अनि मेरो फुपू दिदीहरू चाहिँ उता हुनुहुन्छ, निनी बोहीहरू चाहिँ मेरो बुढा र मेरो बहिनी मिलेर चाहिँ खाना बनाउँदैछन् साथीहरू। मेरो चाहिँ यहाँ ड्युटी नानी हेर्ने हो कि, त्यही भएर यस्तो छ मौसम चाहिँ अहिले यस्तो छ। श्रेयसी हाई भन।
त्यस्तो
बिस्तारै कति साह्रो साह्रो बोल्ने रहेछ शान्तिको फुपू त भन्लान्।
भने मान्छ नि।
यिनै हुन् हाम्रो कान्छी फुपू साथीहरू।
लाजको मन घिन लाग्छन् काली छन् भन्।
किन यति राम्री छौ त? मलाई झन् बाउनी भन्छन् सबैले।
पेन परम भोलि सुग्री जेन भन्छ चाकुल त।
कस्तो घाम लाग्यो भर त होइन, अघिसम्म कस्तो भएर त अहिले त घाम लाग्यो। उहाँहरू एक्लै खेलेको मान्छेलाई होइन। त्यो नानीको टोपी ठुलो भयो कि लिनुभयो? मै राखिदिन्छु। छोप्न अल्छी लगाएर लाखोलाई गर्ने। बादल सर्न लाग्यो अब।
भोलि घाम लाग्छ, अलिअलि पानी भराएको गुरुङ गरौँ।
लाग्यो हुन्थ्यो। बे कस्तो राम्रो देखेको। ओए कस्तो नराम्रो देखाएको भिडियोमा त मासु। साथीहरू यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ। घरको हुन नसक्ने बुहारीले बना। आज चाहिँ नेक्स्ट डे म भ्लग एन्ड गर्दैछु साथीहरू। यति चिसो छ यहाँ, कुरै नगरौँ। चिसो भए पनि रमाइलो लागिरहेछ मलाई। नगर्नु न, गर्ने। त्यसपछि के भन्छ अरे, त्यही हो साथीहरू, अब भिडियो गर्दै गरौँला अरू चाहिँ, अरू केही भयो भने। अनि हिजो र आजको
भिडियो आयो भने हेर्दै गरौँला भन्नु।
अबे नाकभरि प्याले सिकाइदिइरहेको छ नि। अनि त्यही हो साथीहरू, हिजो र आजको भिडियो राम्रै लाग्यो होला हजुरहरूलाई।
मम्मी।
त्यही हो अहिलेसम्मको। अबे नि खैरो खाना हिँड्ने मेरो काम।
के भयो?
त्यस्तो घिन लगाइलाई पनि किन गएको र नि? ल खै, ल ल thank you भन्नु। सुसु नि गऱ्यो रे काली। ए गरिदिनु त।
गर्यो।
त्यो साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching guys, bye bye, love you all.
संसारमा तिमीलाई।